गाउँघरमा भनेको समयमा कामदार र गोरु नपाउने भएपछि कृषकहरूले बाध्य भएर हाते ट्र्याक्टर किन्नु परेको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। खेतबारी जोत्नका लागि उपयुक्त मानिने हाते ट्र्याक्टर सजिलो र कम खर्चिलो भएपछि जिल्लाका कृषकहरू आकर्षित हुने गरेको कार्यालयको ठम्याइ छ। पहाडी जिल्लाका खेतबारी जोत्नका लागि उपयुक्त मानिने हाते ट्र्याक्टर खेतबारीका ससाना गराहरूमा समेत सजिलै जोत्न सकिने भएकाले कृषकहरूमाझ यसको माग बढेको वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारी बताउनुहुन्छ। मेसिनको आकार सानो हुने र थोरै समयमा धेरै काम गर्न सकिने भएकाले किसानहरू हाते ट्र्याक्टरतर्फ आकर्षित भएको उहाँको भनाइ छ। मेसिनको प्रयोगलाई जिल्लाभरि नै प्रभावकारी बनाउने कृषि प्रसार अधिकृत प्रकाश बास्तकोटीले जानकारी दिए। किसानका अनुसार हाते ट्र्याक्टरबाट 1.5 घण्टामै एक रोपनी जमिन जोत्न सकिने र 1.5 लिटर पेट्रोल लाग्ने गर्छ।
गोरुको अभाव अनि यो के अरे ज्यामीहरू भनौँ न, हली जोत्ने मान्छेहरूको अभावको कारणले गर्दा अहिले चाहिँ गोरुभन्दा हाते ट्र्याक्टर नै बढी प्रभावकारी देखिन्छ र हामीले यो चाहिँ लिएर आइएको हो। र यो हिउँदे बालीको लागि चाहिँ अति अपरिहार्य नै देखियो। यो बर्खा सिजनलाई चाहिँ अलिक उचाल्न गह्रौँको कारणले गर्दा अलि त्यति सहज अवस्थामा अलि हुँदो रहेनछ, तैपनि यो प्रभावकारी नै हो।
लमजुङका चिती, खुदी, दुराडाँडा, नेटा, सुन्दर बजार, भोटेबडार, भोरलेटार, रामबजार, धिमिलिकुवा, चक्रतीर्थ लगायत दर्जन बढी स्थानमा 200को हाराहारीमा हाते ट्र्याक्टर वितरण भएको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। यसै आर्थिक वर्षमा भूकम्प पीडित र अन्य कृषकलाई गरी कुल 50वटा हाते ट्र्याक्टर वितरण भएको छ। कृषिले अघिल्लो आर्थिक वर्षमा पनि 60वटा वितरण गरेको थियो। प्रति मेसिन 55देखि 1 लाख रुपियाँसम्म पर्ने भए पनि 50% अनुदानमा कृषकहरूलाई वितरण गरिरहेको कृषि कार्यालयले जनाएको छ। गाउँका केही किसानहरूले उन्नत प्रविधिले खेती गर्दै आए पनि अधिकांश किसानहरू परम्परागत प्रणालीमै खेती किसानी गरिरहेका छन्। न्युज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।